कम्पनीप्रति विश्वास छ।
मलाई मेरो कम्पनीप्रति विश्वास छ।
ठुलो स्वरले भन्नु होला, मलाई मेरो कम्पनीप्रति विश्वास छ। मलाई गोल्डन नेपालको उत्पादनप्रति विश्वास छ र गोल्डन नेपालका अग्रज नेतृत्वहरूप्रति पनि विश्वास छ र अझै विश्वास छ मलाई कम्पनीका व्यवस्थापक टिमहरूप्रति, जसले हामीलाई हाम्रो क्षमता प्रदर्शन गर्ने थलो बनाइदिनु भयो। मलाई यो उद्योगको गरिमाप्रति विश्वास छ र मलाई अझै विश्वास छ मेरो निर्णयप्रति र मेरो क्षमताप्रति। म हार्ने छैन, म हार्ने छैन, म हार्ने छैन। भलै मेरो मार्गभरि चट्टान र काँडाहरू छरिएका किन नहुन्, आकाशमा कालो बादल गर्जिएको किन नहोस्, एक क्लासको बाटोमा तुफान आएको किन नहोस्, त्यो अन्धकार बीचमा कहीँ कतै मृत्यु लुकेको पनि हुन सक्छ। यद्यपि म अगाडि बढ्नेछु र पुरै टिमलाई अगाडि बढ्न प्रेरित गर्नेछु। कतिपटक हिँड्न नसकेर लडौला, तर यो मेरो हार होइन। कति दिनसम्म उठ्न नसकौला, तर मेरो यो अन्त्य होइन। म फेरि उठ्नेछु, म फेरि उठ्नेछु र आफ्नो यात्रा जारी राख्नेछु। हार्नु छैन, बरु देखाउनु छ ती काँडाहरूका बीच पाइला अगाडि सारेको थिएँ। देखाउन छ कि आँधी तुफानका बीच कसरी हिम्मत राखेको थिएँ। मैले आत्मविश्वास राख्दै स्वयंलाई साबित गर्नु छ कि मेरा निर्णयहरू गलत थिएनन्। गन्तव्यसम्म पुगेपछि यसको मूल्य राम्ररी चुकाउनेछु। दोबाटोमा धेरै चौबाटाहरू भेटिएलान्, अवसरहरू भेटिएलान्, फाइदै फाइदा देखिएलान्, अवसरै अवसर देखिएलान्, तर ती बाटाहरू हेर्दामा सुन्दर र आकर्षक पनि होलान्। तर म मेरो बाटो जति नै पीडादायक भए पनि कहीँ कतै एक इन्च पनि मोड्ने छैन। मेरो सामु सङ्घर्ष छाडेर आरामका जिन्दगी बाँच्ने सयौं अवसरहरू आउलान्, तर मैले त्यसलाई रोज्ने छैन। कारण मेरो आफ्नै सपना छ र म कुनै पनि हालतमा म मेरो सपनाप्रति विश्वस्त छु। आफ्नै यात्रामा म आँसुहरूका बीच आफैलाई हँसाउन खोज्नेछु। धेरै पटक लडे पनि फेरि उठेर तमाम परिस्थितिहरूका बावजुद आफ्नो यात्रा जारी राख्नेछु, किनभने मैले यसकै निम्ति कैयौँ प्यारा प्यारा चिजहरू गुमाएको छु, कैयौँ अवसरहरू गुमाएको छु र कैयौँ राम्रा मान्छेहरू गुमाएको छु। र अझै मेरा लागि राम्रो सोच्ने कैयौँ शुभचिन्तकहरू पनि गुमाउँदैछु। म अबको एक वर्षभित्र कम्पनीको एक उदाहरणीय प्रशिक्षक बन्नेछु, कुशल टिम निर्माण गर्नेछु। जस्तोसुकै परिस्थितिमा पनि गोल्डन नेपाल छोड्ने छैन। बरु म विषम परिस्थितिमा मेरो नेतृत्व क्षमताको कठोर परीक्षा लिनेछु। म उठ्नेछु, लडे भने फेरि उठ्नेछु। लड्यो भनेर हाँस्नेहरूलाई अचम्मित बनाउनेछु, छाडेर जानेहरूलाई पश्चाताप हुने गरी उठ्नेछु।
म बन्ने छु, म हिरा बन्ने छु। केवल कम्पनीको मात्रै हिरा होइन, यो सिँगै उद्योगको हिरा बन्ने छु, आम उपभोक्ताको हिरा बन्ने छु, हरेक नेपालीहरूको हिरा बन्ने छु, हरेक बन्ने छु। धन्यवाद कम्पनी व्यवस्थापक टिम, धन्यवाद धन्यवाद जन्मदाता मातापिता। मेरो जन्म संयोग होइन, आवश्यकता थियो भनेर प्रमाणित गर्नेछु। म कसैको दुर्गति हेर्न लाग्दिनँ, म आफ्नो र आफ्नो टिमको प्रगति हेर्नतिर लाग्नेछु। मेरो जीवन प्रतिस्पर्धाको होइन, सजगताको र सफलताको हो। म सदैव गोल्डेन यात्रामा हुनेछु, सपना लिएर, विश्वास लिएर, सत्यवादी बनेर। जय नेपाल, जय गोल्डन नेपाल, जय गोल्डन नेपाल।
गाली पनि प्रशंसामा भुले जस्तो लाग्छ। ओहो गाली पनि प्रशंसामा भुले जस्तो लाग्छ।
अहिले त जिन्दगीको बाटै मडियो अनि आहा भो आहा भो जीवन आहा भो कस्तो रहेछ गोल्डन नेपाल बल्ल थाहा भो, कस्तो रहेछ गोल्डन नेपाल बल्ल थाहा भो, आहा भो जीवन आहा भो जीवन कसरी मनले मान्यो? अब गोल्डन नेपाल है, जिन्दाबाद है। Golden Nepal, golden Nepal, golden Nepal, golden Nepal, golden Nepal.